युएनएचसिआरले अहिले जति पनि झापा र मोरङमा रहेको भुटानी शरणार्थीहरूलाई खाद्यान्न कार्यक्रम चाहिँ पूर्ण रूपमा बन्द भएको छ होइन?
बन्द भयो।
यो कहिलेबाट बन्द भएको?
यो लगभग बन्द भएको 2019बाट हो।
हजुर। त्यसको विकल्पमा युएनएचसिआरले अथवा डब्लुएफओले अन्य वैकल्पिक कार्यक्रम केही ल्याएको थियो कि थिएन?
2019बाट। केही पनि छैन अहिलेसम्म, केही छैन,
केही छैन होइन? घाँस बाँस कपासको लागि कुनै नेपाल सरकारबाट अथवा अन्य दात्री निकायबाट केही भएको छ?
केही छैन, त्यो पनि केही छैन।
घोषित रूपमा चाहिँ केही छैन होइन?
हजुर,
अघोषित केही अनौपचारिक कार्यक्रमहरू चाहिँ छ होइन, व्यक्तिगत हिसाबको?
व्यक्तिगत हिसाबको जस्तै हाम्रै यहीँबाट जुन पुनर्वास हुनुभएछ उहाँहरू जस्तो व्यक्तिले कसैले केही सपोर्ट गर्नुहुन्छ, जस्तै जोखिम भएको 10-15 घरलाई 20 घरलाई होइन,
हजुर
उहाँहरूले त्यसरी गर्नुहुन्छ। केही नयाँ एउटा ब्यान्डले गर्नुभएको थियो।
हजुर। जस्तै अहिले तपाईँहरूले एउटा बस्ती व्यवस्थापन समितिले युएनएचसिआरले गरिरहेको काम जसलाई चाहिँ थाँतिरहेको थियो, छोडिएको थियो, त्यसलाई चाहिँ फेरि नै पुनः सञ्चालन गर्दै हुन्छ होइन?
हजुर,
यो लगभग 5 वर्ष पछाडि यो रासन डिस्ट्रिब्युसन गर्ने ठाउँमा फेरि पनि तपाईँले ढोका खोल्नु भएको छ होइन? यो कार्यक्रम चाहिँ कसरी सञ्चालन हुन्छ बताइदिनुहोस् न।
यो चाहिँ विशेष गरी हामी 15-15मा रासन डिस्ट्रिब्युसन गर्छौँ। जस्तै पहिले हामी पनि 15मै पाउँथ्यौँ। जस्तै यहाँ चाहिँ अहिले कस्तो छ भन्दाखेरि डोनेसनको आधारले हामी यो चाहिँ डिस्ट्रिब्युसन गर्छौँ। जस्तै पहिले युएनएचसिआरले गर्दाखेरि चाहिँ हामी युनिटले नै 15मा पाउँथ्यौँ। अब यो चाहिँ यहाँ त्यो नहुन सक्छ। जस्तै अब डोनेसनको आधारले हामीले सबै समग्र क्यामेला बाँड्दाखेरि लगभग 7.5 लाख 8 लाखको हाराहारीमा एक महिनामा खर्च हुन्छ सबै कुरो बाँड्दाखेरि। त्यत्रो हाम्रो उठिरहेको अवस्था छैन, त्यो चाहिँ आधी आधी जस्तो उठेको अवस्था छ।
भनेपछि अब यो कार्यक्रमद्वारा चाहिँ के के कुरा चाहिँ पाउनुहुन्छ जनताहरूले?
यहाँबाट जनताहरूले चाहिँ प्रत्येक व्यक्ति जनताले चाहिँ यहाँ चाहिँ सबै जति क्याम्पमा बसेका छन्, इन्ट्री नो इन्ट्री, उहाँहरूले पनि प्रत्येक व्यक्ति 4 केजी चामल पाउनुहुन्छ
हजुर, यो चाहिँ 15 दिनमा।
15 दिनमा प्रत्येक व्यक्ति। र चिनी पाउनुहुन्छ, नुन तेल दाल पिठोहरू सबै पाउनुहुन्छ।
हजुर, यो सङ्ख्या चाहिँ कति हो अहिलेको एक्ज्याक्ट तथ्याङ्क चाहिँ?
अहिलेको एक्ज्याक्ट 1500 छ। हजुर
1500 होइन? जस्तै यो कार्यक्रम त निकै कठिन छ, यो त अब एक महिना मात्रै गरेर भएन, यो त सुरुवात गरेपछि लामो समय गर्नु पर्ला होइन?
हजुर।
यो दिगो हिसाबले अथवा सस्टेन हुने हिसाबले चाहिँ यसको आधारहरू चाहिँ के के हो त? यसको बेसहरू चाहिँ के छ, यसको सपोर्टहरू चाहिँ के छ?
यो चाहिँ विशेष गरी हाम्रो डोनरहरू हामीले राखेका छौँ, विशेष संस्थाै हामीले डोनर राखेका छौँ। जस्तै जुन संस्थापकहरू नै यहाँ डोनरमा बस्नुभएको छ उहाँहरूलाई चाहिँ हामीले 3 वर्षको एग्रिमेन्ट त्यो हिसाबको उहाँहरूले चाहिँ महिनै पछि म यति सपोर्ट गर्छु भनेर भन्नुभएको छ, त्यो आधारले राखेका छौँ। त्यो चाहिँ हामी केही समय यो जब हामी शनिबार उद्घाटन गर्छौँ त्यसमा चाहिँ हामी प्रष्ट रूपले उहाँले यति महिनामा दिनुहुन्छ, हामी त्यसमा प्रष्ट गर्छौँ।
हजुर, मुख्यतः को को व्यक्ति एवं संस्थाहरू हुनुहुन्छ यसमा सहयोग गर्ने अहिले?
विशेष गरी हाम्रो Sizzle and Sister and Shadow फाउन्डेसनको प्रेसिडेन्ट हाम्रो मेक सर, त्यसै गरी राइजिङ ब्रदर्स एलएलसीका प्रेसिडेन्ट हाम्रो रेन्जो राई सर, त्यसै गरी Yogesh sir, Delhi sir, Delhi Chamlagai sir, त्यसै गरी उहाँहरूको टिम यहाँ हुनुहुन्छ अहिले। अनि हाम्रो भीम सर, भीम गुरुङ सर, अनि सुभाष पेले, उहाँ चाहिँ समाजसेवी हुनुहुन्छ, युके हुनुहुन्छ। उहाँहरू व्यक्ति अहिले 10जना बस्नुभएको छ। हाम्रो अपेक्षा हो अझै बढ्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर, जस्तै अब यो युएनएचसिआरले पनि यसलाई कन्टिन्युटी दिनु नसकिरहँदाखेरि व्यक्तिको सहयोगले यो सम्भव छ?
हाम्रो आँट हो होइन, हाम्रो जति पनि यहाँबाट जानुभएको छ उहाँहरूको पनि एउटा आँट, जुन एउटा हामीलाई आँट भरोसा दिनुहुन्छ, त्यो आँट भरोसाले पनि हामी एउटा टिमले त्यो आँटिरहेको छौँ, हामी सक्छौँ।
हजुर हजुर। जस्तो कि यो कार्यक्रम ल्याउँदै गर्दाखेरि अहिले पत्री संसदीय क्याम्पमा पनि धेरैजना त विदेशमा हुनुहुन्छ, कतिजनाको परिवारहरू बाहिर हुनुहुन्छ होइन, धेरै प्रकारको सहयोगहरू पनि जुटिरहेको होला कतिवटा होइन। आवश्यकताको हिसाबले यो कार्यक्रम गर्नु ठिक हो?
एकदमै ठिक छ नि यो त। यो नगरे त आजको दिनमा तपाईँले केही व्यक्तिको पो त्यस्तो देखिया छन् जहाँ कि उहाँहरूको घर परिवार विदेश जानुभएको छ, उहाँहरूले सपोर्ट गर्नुभएको छ।
हजुर
यहाँ त अधिकांश 90% त यस्तो व्यक्तिहरू छन् जहाँ कि आज कसरी खाने भन्ने स्थिति छ। तपाईँले 10% मात्रै हेर्नुभएको छ, 90%लाई त अहिले के खाने भन्ने अवस्था छ।
हजुर। लगभग भनेपछि एक वर्षको तपाईँहरूको टोटल अनुमानित बजेट चाहिँ कति हो रासन वितरणको लागि?
एक वर्षको हामीले लगभग यो 60 लाखदेखि एभबै जान्छ।
एबभ है, धेरै ठुलो लगानी पनि भइरहेको छ होइन, यसले अब उपलब्धि होस् भन्ने चाहना हो होइन।
हजुर हजुर, एकदम धन्यवाद,
तपाईँहरूको कार्यक्रमलाई सफलताको शुभकामना।
एकदम धन्यवाद, thank you.